पल्टाउनुहोस्। फिलिपाई 2:6 and 7, 6 अनि 7 सबैजनाले पल्टाउँदै है। हामी स्टडी गरिरहेको छ हिजोदेखि है त। This is not preaching class, यो चाहिँ प्रिचिङ क्लास होइन। भोलि म प्रिच गर्छु, बट हिजोदेखि म तपाईँलाई टिच गरिरहेको छु। 2:6 अनि 7 हामी सबैले स्टडी गरौँ, ग्रुप स्टडी। 1 2 3।
जसले परमेश्वरको स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी
मुख खोलेर पढ्नुहोस् न हौ, जोडले पढ्नुहोस् न, डिस्कस गर्नुहोस् एकछिन। बुझ्नु भएन भने छेउकोलाई भन्नुहोस् के लेखेको छ भन्नुहोस्, अरूले पढेर सुनाइदिन्छ तपाईँलाई। Philippians, book of Philippians chapter 2, 6 and 7. पढिसक्नु भयो हजुर? ओके, बाइबलले के कुरालाई भन्दैछ भनेदेखिलाई परमेश्वरको स्वरूपमा हुन भएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन, तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। 6, 7, 8 लाई हेर्दै गर्दाखेरि के भेट्छ भनेदेखिलाई येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ मारिनु भयो। एउटा परमेश्वर चाहिँ मान्छे जातिको लागि मर्दैछ है, मारिनु भयो। अनि त्यस पश्चात उहाँले के कुरालाई भन्नुभयो भनेदेखिलाई उहाँले आफूलाई रित्ताउनु भयो पृथ्वीमा आउँदै गर्दाखेरि, अनि कमाराको स्लेबको सर्भेन्टको रूपलाई धारण गर्नुभयो अनि मानिसहरूकै समानतामा भन्ने कुरालाई बताएको छ। आफू आफूलाई हम्बल बनाउनु भयो, नम्र बनाउनु भयो अनि मृत्युसम्म, क्रुसको मृत्युसम्म चाहिँ उहाँ आज्ञाकारी हुनुभयो भन्ने कुरालाई बताउँदछ। हिजो हामीले यो कुरालाई छुँदै थिएँ त यीशु ख्रीष्टको क्रुसको मृत्युको कारणले गर्दा हामी भित्र के के आएको छ भन्ने कुरालाई 2:6 अनि 7 अनि 8 ले के कुरालाई बताउँदैछ भने मृत्युको कुरालाई, आज्ञाकारीको कुरालाई बताउँदैछ अनि रित्तो कुरालाई बताउँदैछ, आफू आफूलाई रित्तो पार्नुपर्ने कुरालाई बताउँदैछ। फेरि अर्को भर्सलाई हामी फेरि पढ्नेछौँ निश्चय नै। यूहन्नाको पुस्तकलाई पल्टाउनुहोस्, 10:11लाई पढौँ अनि 17 अनि 18लाई पढौँ। सबैजनाले तीनटा भर्सलाई पढौँ। यूहन्ना 10बाट पायो भने पढ्नुहोस्।
असल गोठालोले भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ। यसै कारणले मेरो पिताले त्यसलाई प्रेम गर्नुहुन्छ, किनकि म प्रेम गर्दछु। मेरो प्रेम कसैलाई
ओके, पढिसक्नुभयो हजुर? मैले दिँदै गरेको प्यासेजलाई तपाईँले एकदमै डिपली पक्रिरहनुपर्छ है। फेरि पनि अर्को वचनलाई पढौँ। एफएसी 4:8 अनि 9लाई पढौँ। Ephesians, Book of Ephesians, chapter 4, 8 and 9. एफएसी 4:8 र 9 पढ्नुहोस्। 1 2 3 4।
तब उहाँले मानिसबाट लैजानुभयो र मानिसहरूलाई भन्नुभयो।
सक्नुभयो भने यसो हात उठाउनुहोस् ल, म थाहा पाउँछु पढ्नुभयो भने। अरूले पढ्नुहोस्, सबलाई कम्प्लिट गर्न दिउँ। पढिसक्नुभयो? हजुर। आज तपाईँ अनि मैले मुख्य वचनमा प्रवेश गर्नुभन्दा अगाडि केही बेसिक कुरालाई बुझ्नु जरुरी छ, फाउन्डेसन्सलाई है, यो रुट कुरालाई बुझ्न जरुरी छ। ओके, सबले पढिसक्नुभयो? कतिवटा वचनलाई मैले दिएँ? 6वटा। ओके, भर्सलाई मैले वचनलाई भनेको भर्स भनेको होइन, 6वटा भनेर सुन्दैछु म है त। अल राइट, खारलबाट भन्नुहोस् त, अधोलोकको पेट भन्नुहोस्। खारलबाट है, यो कुरालाई हामी चर्चा गर्नेछौँ। बाइबलले के कुरालाई बताउँदछ भनेदेखिलाई जो मत्तीको पुस्तक 12:38-40 एकजनाले पढ्नुहोस्। एकजनाले 12:38-40 अनि एकजनाले 16:4 पढ्नुहोस्। मत्ती नै 16:4 एकजनाले पढ्नुहोस्, एकजनाले 12:38-40 पढ्नुहोस्।
तब शास्त्रीहरू र फरिसीहरूमध्ये कतिले यसो भन्दै जवाफ दिए, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह देख्न चाहन्छौँ। तर उहाँले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछन्।
16:4।
एउटा दुष्ट व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्नेछ, तर भविष्यवक्ता यौनाको चिन्ह बाहेक अरू कुनै चिन्ह यहाँलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ हिँड्नुभयो।
ओके, बाइबलले के कुरा बताउँदैछ भनेदेखिलाई नि, प्रभु येशू ख्रीष्ट आउँदै गर्दा एउटा साइनलाई लिएर आउनुभयो, एउटादेखि अरू कुनै पनि ल्याउनु भएन। मिरेकल्स गर्नुभयो है, वन्डर्सको काम गर्नुभयो है, अद्भुत काम, आश्चर्य कर्महरू गर्नुभयो, विभिन्न काम गरे, तर चिन्ह भने एउटै मात्र ल्याउनु हुँदैछ, एउटा। अनि सारा इजरायलीले परमेश्वरबाटको चिन्हलाई पर्खिरहेको थियो, त्यो चाहिँ परमेश्वरको पुत्र ओर्लेर आउँछ भन्ने कुरालाई, अनि मुक्ति दिन्छ भन्ने कुरालाई, हामीलाई छुटकारा दिन्छ है, अनि हामीलाई स्वतन्त्र पार्छ भनेर चाहिँ उनीहरू पर्खिरहेका थिए। तर यहाँनिर आउँदै गर्दा उनीहरूलाई कता कता के भन्दैछ भनेदेखिलाई, if you show a sign, यदि तपाईँले हामीलाई चिन्ह दिन्छ भने हामी विश्वास गर्छौँ भन्ने कुरा उनीहरूको हृदयमा छ। अनि एक दिन सबैजना उहाँको नजिक आउँछ, अनि उहाँको नजिक आएर चाहिँ फरिसीहरूले त्यो कुरालाई माग गर्दैछ। तर प्रभुले के भन्छ भनेदेखिलाई त्यो पुस्ता दुष्ट अनि व्यभिचारीसँग तुलना गर्नुभएको छ। अनि बाइबलले के कुरालाई भन्छ भने व्यभिचारी अनि दुष्ट पुस्ताले चाहिँ चिन्हलाई खोज्छ। हिजो हामीले के पढ्यो भनेदेखिलाई धर्मी जन चाहिँ केद्वारा जिउँछ? चिन्हद्वारा, हजुर, विश्वासद्वारा जिउँछ भन्ने कुरालाई सिकिरहेका थियौँ। तर यहाँनिर के कुरा भन्दैछ भनेदेखिलाई उनीहरू चिन्हद्वारा जिउन चाहँदैछ, साइन, साइन प्रभुबाट। अनि प्रभुले त्यही भन्छ, एउटै चिन्ह मात्र दिन्छ यिनीहरूलाई, त्यो चाहिँ योना, जोना, जोना, योना, योना भनेको चाहिँ ढुकुर भनेको, डोभ, जोनाको अर्थ चाहिँ योना। अनि योना जसरी 3 दिन अनि 3 रातसम्म माछाको पेटभित्र प्रवेश गरे, त्यसरी नै त्यही चिन्ह दिन्छ मानिसको पुत्र पनि अधोलोकको पेटभित्र या पृथ्वीको पेटभित्र गहिराईभित्र चाहिँ जान्छ भन्ने कुरालाई बताएको छ। त्यस पश्चात हामी हेर्छौँ जोनालाई हेर्छौँ। ओके, मैले रफ्तार बढाएको छु नै, बिस्तारै म बेसमा तपाईँलाई घुमाइरहेको छु, बढ्छु म। 1:15 अनि 16 निकालौँ। योना, जोना, बुक अफ जोना, योनाको पुस्तक पायो भने पढ्नुहोस्।
तब तिनीहरूले यौनालाई उठाए र उनलाई समुद्रभित्र फालिदिए। तब समुद्र आफ्नै झोकाइलाई छोडेर शान्त भए।
तब ती मानिसहरूले परमप्रभुको अत्यन्तै डर माने, परमप्रभुको निम्ति बलि चढाए र भाकलहरू गरे। अनि यौनालाई निल्ने परमप्रभुले एउटा ठुलो माछा खचाउनु भएको थियो अनि त्यस माछाको पेटभित्र यौना 3 दिन 3 रातसम्म रहे।
ओके, अब 2:2 अनि 2:6 पढ्नुहोस्।
र भने, मेरो दुष्टको कारणले मैले परमप्रभुलाई पुकारे अनि उहाँले मेरो पुकारा सुन्नुभयो। अधोलोकको पेटबाट मैले पुकारा गरे अनि तपाईँले मेरो स्वर सुन्नुभयो।
ओके, सङ्कष्टको कारणले हो। ओके, अझै पढ्नुहोस्।
म तल पहाडहरूका पिँध पिँधसम्म गएँ। पृथ्वी आफ्ना अग्लाहरूसित सधैँभरि मेरो वरिपरि थियो। तरै पनि हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो जीवन खाडलबाट निकालेर ल्याउनु भएको छ।
ओके, चर्चा के को गरिरहेको छ भनेदेखिलाई खाडलको कुरा गरिरहेको छ है त। अघिदेखि हामीले भेटिरहेको छ प्रभु येशू ख्रीष्टलाई के कुरालाई भन्दैछ भनेदेखिलाई उहाँ तल्लो भागसम्म जान्छ भनेर एफएसीमा पढ्दैछ। अनि फिलिपीमा के भन्दैछ भने आफूलाई रित्ताउँछ, प्राण अर्पण गर्छ भन्ने कुरालाई पढिरहेका छौँ। अनि जोनमा पढ्दै गर्दा, यौनामा 10:10 पढ्दै गर्दा, 11मा पढ्दै गर्दा है, 16-17 पढ्दै गर्दा के भेटाउँदैछ भनेदेखिलाई मानिसको पुत्र उहाँ चाहिँ असल गोठालो हो अनि उहाँले आफ्नो शरीर चाहिँ आफ्नो अधिकार आधारित प्राण अर्पण गर्छ, किनभने परमेश्वर पिताले मलाई बताएको छ अनि मलाई अधिकार दिन्छ भन्ने कुरालाई पाएका छौँ। फिलिपीमा पायौँ कि उहाँ आफू आफूलाई रित्ताउँछ भन्ने कुरालाई मध्येमा पाउँदै गर्दाखेरि के भेटाउँदैछ भने उहाँले आफ्नो चिन्ह चाहिँ कसरी दिन्छ भनेर आफ्नो बारेमा कि उहाँ मारिनुहुन्छ अनि 3 दिनसम्म चाहिँ पृथ्वीको पेटभित्र खाडलको पेटसम्म पस्छ भन्ने कुरालाई बताएको छ। अब यो कुरालाई निहाल्दा गर्दाखेरि के भेटाउँदैछ भनेदेखिलाई बाइबलले तपाईँले मलाई क्लियर बताउँदैछ कि परमेश्वरको पुत्र चाहिँ खाडलभित्र पस्छ भनेर क्लियरली बताइरहेको छ। योनाको पुस्तकलाई पढ्दै गर्दाखेरि, जोनाको पुस्तकलाई पढ्दै गर्दाखेरि योना अगमवक्ता, तर उसले के कुरालाई बताउँदैछ भनेदेखिलाई आउनेवाला ख्रिस्टको बारेमा सुसन्देश राख्दैछ पहिलाबाट। अनि के भन्दैछ भने सङ्कष्टको बीचहरूबाट जान्छ भन्ने कुरालाई पाइरहेका छौँ, तर पनि परमेश्वरलाई पुकारिरहेको छ। तपाईँले मैले के भेट्दैछ भनेदेखिलाई पृथ्वीको पेट भन्ने कुरालाई पाइरहेको छ, अधोलोकको पेट भन्ने कुरालाई पाइरहेको छ। अधोलोकको पेट, अनि उहाँ तल्लो तल्लो पिन्द पिनसम्म गयो भनेको छ, सबभन्दा तल्लो भागमा गयो भन्ने कुरालाई बताएको छ। तर पनि एउटा आशा राखिरहेको छ, परमेश्वरले मेरो जीवन खाडलबाट निकाल्छ भन्ने कुरालाई बताएको छ। From the depths of grave, चिहानको गहिराईबाट पनि परमेश्वरले मलाई जीवनमा फर्काउँछ भन्ने कुरा उहिलेको समयदेखि अगमवक्ताहरूले अगमबानी गरिरहेको छ। आउँछ, सङ्कष्टमा पर्छ, मारिन्छ, अधोलोकभित्र पस्छ भन्ने कुरालाई बताइरहेको छ। बाइबलले के कुरालाई बताउँछ भनेदेखिलाई एउटा व्यक्ति छ है, अब तपाईँलाई बिस्तारै वचनमा लान चाहन्छु, यो कन्सेप्टलाई तपाईँले बुझ्नुभयो? ओके, बाइबलमा पढ्दै गर्दा जोसेफ भन्ने एउटा व्यक्ति छ, युसुफ। उसले सपना देख्छ, उसको बाउले रङबिरङ्गी लबेदाको वस्त्रहरू लगाइदिन्छ, त्यहाँदेखि उसको दाजुले नफरत गर्न थाल्छ, है त। त्यहाँदेखि उनीहरूले मर्ने मार्ने महत्त्व गरिरहेको हुन्छ जहिले पनि, उनीहरूको कन्सपिरेसी षड्यन्त्र रचिरहेको हुन्छ भाइको विरुद्धमा युसुफलाई मार्नुको लागि। अनि एक समय उनीहरू सेकेमदेखि लिएर है त उनीहरूले भेडा चढाउँदै जान्छ, भेडा बाख्रा चढाउँदै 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 जान्छ। त्यहाँदेखि दोथन भन्ने जग्गामा पुग्छ अनि एउटा व्यक्ति देख्छ है त त्यो ठाउँमा युसुफलाई बाबुले पठाउँदै गरेको हुन्छ, जेकबले, इजरायलले। त्यहाँदेखि त्यो भागमा गएर आफ्नो दाजुभाइहरूको हेर्छ है त, हेर्नका निम्ति आफ्नो दाजुभाइहरूलाई भेट्नका लागि जाँदै गर्दाखेरि भेट्दैन, कहाँ गयो गयो, अचानक एउटा मान्छे देखा पर्छ। बाइबलले एउटा मान्छे भनेको छ जसरी येशू ख्रीष्ट बाउडी उठ्दै गर्दा त्यहाँ मानिसहरू देखे भन्ने कुरोलाई है त तपाईँले निहाल्न सक्नुहुन्छ। अब मैले के भन्न चाहेको भनेर, को रहेछ त्यो मान्छे? हजुर, तपाईँ माथि नै छोड्छु, तपाईँको विचारमाथि नै म। त्यस पश्चात युसुफ जान्छ त्यो ठाउँमा।
त्यहाँदेखि यसो हेर्दै गर्छ कि टाढोबाट के देख्छ भनेदेखिलाई उनीहरूको भाइ आउँदैछ। अनि उनीहरूले के भन्छ भनेदेखिलाई औ अब मारौँ यसलाई, मारेर चाहिँ खाल्डोमा हालौँ। उहिले उहिले अगमबानी है प्रभुले बताउँदैछ उहाँको बारेमा। बाइबलले के भन्छ भनेदेखिलाई यसकारण अब आओ हामी यसलाई मारौँ र कुनै एउटा खाल्डोभित्र फ्याँकिदेऊ, अनि त्यसलाई कुनै दुष्ट पशुले खाएछ भने भनौँ, अनि हेरौँ त्यसका सपनाहरू के हुने रहेछन्। प्रभु येशू ख्रीष्टको नि एउटै सपना थियो, परमेश्वर पिताको राज्य पृथ्वीमा ल्याउने। ड्रिम बोकेर आउनु भएको नि त, सपना बोकेर आउनु भएको राज्यलाई निर्माण गर्ने। Is a dreamer of kingdom. है, पृथ्वीको योजनालाई, सरी स्वर्गीयको योजनालाई, पिताको इच्छालाई चाहिँ पृथ्वीमा ल्याउने ठुलो सपना लिएर आउनुभयो। यहाँ हेर्दै गर्दा युसुफले पनि त्यो सपनाहरू देख्दछ, राज्यको सपनाहरू देख्दछ। सम्पूर्ण दाजुभाइहरूले उसलाई दण्डवत गरेको, तर जसै भाइ आफ्नो दाजुहरूकोमा जाँदछ, उसले के थाहा पाउँछ भनेदेखिलाई उसको दाजुहरूले पहिल्यै मार्ने महत्व गरिरहेको छ, रेडी छ मार्नुको लागि। त्यस पश्चात यहाँसम्म भन्छ खाडलभित्र हालिदिउँ, अनि हेरौँ न यसको सपना कहाँसम्म पुरा हुन्छ। खाल्डोभित्र फ्याँकिदिउँ तर पहिला मारौँ। हिजो हामीले यीशु ख्रीष्टको मृत्युलाई सुन्दै थियौँ है। त्यस पश्चात जस्तो उहाँ मारिन्छ, त्यहाँदेखि अरमाथियाको जोसेफले, अरमाथिया चाहिँ जग्गाको नाम जो चाहिँ यहुदियामा भेट्दछ, जुडासहरूकोमा, अनि त्यो प्रान्तबाट आए जोसेफ आए, निकोदेमसहरू आए, अनि पिलातसलाई शरीर लासलाई मागे, शरीरलाई मागे, मृतक शरीरलाई, अनि उनीहरूले लगेर चियनभित्र हाले, चियनभित्र हाले। त्यसरी नै यहाँ के भेट्छ भनेदेखिलाई उनीहरूले मार्ने प्रयास गर्दैछ अनि खाल्डोभित्र फ्याँकिदिने। अनि रुबेनले यो कुरा सुने अनि उनले तिनीहरूको हातबाट छुटाउँ र भने, छुटाएर भने हामी यसलाई नमारौँ। अनि रुबेनले तिनीहरूलाई भने रगत नबगाउँ, तर उजर स्थानमा भएका यस खाल्डोभित्र फालिदेऊ र त्यसमाथि हात नहाल। तिनलाई तिनीहरूको हातबाट छुट्याएर तिनलाई तिनका बाबु कहाँ फर्काइदिने विचारले उनले यसो भनेका थिए। अनि यसो भयो, जब युसुफ आफ्ना दाजुभाइहरू कहाँ आए तब तिनीहरूले युसुफबाट तिनको लबेदा अर्थात् तिनले पहिरेका रङबिरङ्गी लबेदा उतारिदिए। हिजो हामीले पढ्दै थियौँ, येशू ख्रीष्टले लगाएको वस्त्रधरी पनि मानिसले के गर्यो, उहाँ क्रुसमा चढ्दै गर्दा चाहिँ नाङ्गो पारिएको, मान्छेले नाङ्गै पारियो रे, क्रुसमा टाँगिदिएको, लाजै मर्दो पारियो रे। यहाँनिर हेर्दै गर्दा अलरेडी येशू ख्रीष्टको बारेमा इन्साइट पाउँदैछ तपाईँ अनि म। लगाइरहेको वस्त्र रित्तो भए भन्ने कुरालाई बताउँदैछ। आफूलाई कमाराको रूपलाई धारण गरे अनि क्रुससम्म आज्ञाकारी भए, मृत्युसम्म आज्ञाकारी भए भन्ने कुरालाई बताएको। अनि तिनीहरूले तिनलाई लगेर तिनलाई एउटा खाल्डोभित्र फालिदिए। अनि त्यो खाल्डो खाली थियो, त्यसमा पानी थिएन। तब तिनीहरूले आफ्ना आँखा उठाएर हेरे अनि हेर, गिलादबाट आएको एक दल इस्माइलीहरूलाई तल मिश्रमा लैजानलाई सुगन्धित द्रव्य, सुगन्धित मलहम र गन्धरस बोकेको तिनीहरूका ऊँटहरूको साथमा गइरहेका थिए। अनि यहुदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मार्नुमा र त्यसको रगत लुकाउनुमा के फाइदा छ र? आऊ हामी त्यसलाई इस्माइलीहरूको हातमा बेचिदेऊ र त्यसमाथि हाम्रो हात नपरोस्, किनकि त्यो हाम्रै भाइ र हाम्रो मासु हो। अनि उनका दाजुभाइहरूले उनको कुरा माने। अनि मिद्यानी व्यापारीहरू त्यहाँबाट भएर त्यहाँ गइरहेका थिए। तब तिनीहरूले युसुफलाई खाल्डाबाट तानेर माथि निकालेर युसुफलाई 20 टुक्रा चाँदीमा इस्माइलीहरूको हातमा बेचिदिए र उनीहरूले युसुफलाई मिश्रमा लगे। Okay, if you will see, अगर हामीले यो नयाँ नियममा हेर्दै गर्दा जुडा इस्करियोतले कति चाँदीको सिक्कामा बेचे भन्नुहोस् त? 30 चाँदीको सिक्कामा। यहाँनिर हेर्दै गर्दा नि अलरेडी बताइदिँदैछ, मारिनुपर्छ भन्ने कुरालाई बताउँदैछ, खाल्डोमा जान्छ भन्ने कुरालाई बताउँदैछ। त्योभन्दा अगाडि त्यहाँ त्यस पश्चात के भेट्दैछ भने बेचिदिने कुराहरू, यानि कि यो कुरालाई निहाल्दै गर्दा बेचिन्छ, मारिन्छ, चियानमा जान्छ, खाडलमा, पृथ्वीको खाडलभित्र जान्छ। उनीहरूले साँच्चै आफ्नो भाइलाई नै खाल्डोभित्र हाल्यो, खाडलभित्र, ठुलो पिट भन्छ इङ्ग्लिसमा, ठुलो खाडलभित्र हालिदियो। तर धन्य त्यहाँनिर पानी थिएन, सुक्खा खाडलभित्र हालिदिए। त्यस पश्चात बेचिदिएको छ। यो सबै ट्याली गर्दै गर्दा के देखेको छ भनेदेखिलाई यीशु ख्रीष्ट यो कुराबाट जान्छ भनेर। साँच्चै यीशु ख्रीष्ट त्यहाँबाट गए, आफ्नै मित्रले, आफ्नै साथीहरूले येशूलाई बेचिदियो 30 चाँदीको सिक्कामा। त्यस पश्चात हात लगाए यीशुलाई, धुजा धुजा पारे, हड्डी चाहिँ भाँचिएन, तर धुजा धुजा पारेको हिजो हामीले पढ्दै थियौँ, उहाँको कुनै रूपै थिएन भन्ने कुरालाई यति साह्रो चुटेका थिए मानिसहरूले, अनुहारमा थुके, मुक्का हिर्काए। अनि रुबेन त्यस खाल्डोमा फर्केर गए अनि हेर युसुफ खाल्डोभित्र थिएनन्। तब उनले आफ्ना लुगा च्याते अनि उनी आफ्ना भाइहरूकहाँ फर्केर भने, त्यो केटा त छैन, अनि म चाहिँ कहाँ जाउँ? अनि तिनीहरूले युसुफको लबेदा लिए अनि बाख्राको एउटा पाठा मारेर त्यो लबेदा त्यस रगतमा चोपे, ब्लड। अनि तिनीहरूले त्यो रङबिरङ्गी लबेदा पठाएर आफ्ना बाबु कहाँ लगेर भने, यो हामीले भेटाएका छौँ, अब यो तपाईँको छोराको लबेदा हो कि होइन चिन्नुहोस्। अनि उनले त्यो चिने र भने, यो मेरो छोराको लबेदा हो, कुनै दुष्ट पशुले उसलाई खाएको छ, निसन्देह युसुफ धुजा धुजा पारिएको छ। तब याकुबले आफ्नो लुगाहरू च्याते, आफ्नो कम्मरमा भाङ्राको लुगा लगाए र धेरै दिनसम्म आफ्नो छोराका निम्ति विलाप गरे। अनि उनका सबै छोराहरू र उनका सबै छोरीहरू उनलाई सान्त्वना दिन उठे, तर उनले शान्त हुन मानेनन्। अनि उनले भने, म विलाप गर्दै गर्दै तल अधोलोकमा मेरो छोरा कहाँ जानेछु। यसरी तिनका बाबु तिनका निम्ति रोए। अनि ती मिद्यानीहरूले तिनलाई मिश्रमा फारोका अफिसर अर्थात् अंगरक्षकहरूका प्रधान पोतिफरको हातमा बेचिदिए। अब बाइबलले तपाईँहरूले मलाई के सिकाउँदैछ भनेदेखिलाई 35लाई हेर्दा गर्दा के भेट्छ भने, उनका सबै छोराहरू र उनका सबै छोरीहरू उनलाई सान्त्वना दिन उठे, तर उनले सान्त्वना मानेनन्। अनि उनले भने, म विलाप गर्दै गर्दै तल अधोलोकमा मेरो छोरा कहाँ जानेछु। परमेश्वरसँग जोड्नुपर्छ सबै वचनको कुराहरू, अनि चाहिँ क्लियरली बुझ्छ बाइबल। यहाँनिर के कुरालाई भेट्दैछ भनेदेखिलाई युसुफ छ, जब युसुफ छ, युसुफलाई आफ्नो दाजुभाइहरूले के गर्दैछ भनेदेखिलाई पक्रिएर खाल्डोभित्र हाल्दैछ। अघि हामीले खाडलको कुरा पढ्दैछौँ, तल्ला फ्याँकिदिन्छ भन्ने कुरोलाई फ्याँकिदिन्छ, अघिदेखि पढ्दैछौँ है। एफिसीमा मैले के भन्दैछ भने माथि उक्लिनु भनेको के हो, अर्थात् सबभन्दा तल गएको हो। अब युसुफलाई यो घटनालाई हेर्दै गर्दाखेरि यीशु ख्रीष्टको बारेमा बताएर राखेको छ। यीशु ख्रीष्टको बारेमा उहाँका आफ्नो भाइहरूले, दाजुहरूले उहाँलाई खाल्डोभित्र हाल्छ, उहाँले लगाएको वस्त्र समेत फुकालिदिन्छ, त्यतिकै फ्याँकिदिन्छ। किनभने त्यो वस्त्र यस्तो दामी थियो भन्छ, उसको बाबुले उसलाई दिएको। अनि अरू भाइहरू रिसाउन थाल्यो, अरू दाजुहरू पुरा रिसाउन थाल्यो, किनभने बाउले पुरा माया गर्यो। अनि बाउले पुरा माया गरेको कारणले गर्दाखेरि चाहिँ उसको अरू दाजुहरूले, अरू ब्रदर्सहरूले के गर्यो भनेदेखिलाई उसलाई वस्त्र निकाल्यो, उसलाई खाल्डोभित्र फ्याँक्दैछ, खाल्डोभित्र फ्यालिदियो। त्यस पश्चात फेरि निकाल्दैछ। अब यहाँनिर के हुँदैछ भनेदेखिलाई पाठालाई मारिहरी रगतमा चोप्दैछ त्यो वस्त्र, पाठालाई मारिकन। त्यस पश्चात बाबु कहाँ लाँदैछ, अनि बाबुले के भन्दैछ भनेदेखिलाई म अब है त मेरो छोरा मरेकै रहेछ भन्छ। त्यस पश्चात उहाँले के भन्छ भनेदेखिलाई म अधोलोकसम्म मेरो छोरा भएकोमा जान्छु, अधोलोकसम्म। वाह, हिजो हामीले के हेर्दै थियौँ भनेदेखिलाई नि एल्लो एलो लम्मा सबक्थानी हो, एल्लो एलो लम्मा सबक्थानी भन्ने कुरालाई पढ्दै थियौँ। तर आज त्यो पाठलाई म अलिकति सुन्न चाहन्छु। जसै त्यहाँनिर येशू ख्रीष्टले भने, येशू ख्रीष्टलाई भन्दैछ है त, येशू ख्रीष्टले प्रेयर गर्दैछ, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो भन्दैछ हो। किनभने डल्लै पृथ्वीको मानिसको पाप उहाँमा लादिएको कारणले गर्दा रगत बगायो, पाठाकै रगत बग्यो, पाठाकै रगत बग्यो। तर यहाँनिर हेर्दै गर्दा नि 20 अनि 35लाई निहाल्दै गर्दा के भेट्छ भनेदेखिलाई 20ले के कुरालाई दर्शाउँदैछ भनेदेखि ओके, खाल्डोमा फ्याँकिदिने कुरा गर्दैछ, खाडलभित्र, चिहानभित्र, पृथ्वीको तल्लो तल पिनसम्म सबैभन्दा तल्लो भागमा येशू ख्रीष्ट जानुभयो, परमेश्वर मारिनु भयो है, येशू ख्रीष्ट हाम्रो परमेश्वर मारिनु भयो, मर्नु भयो, हाम्रो लागि मारिनु भयो। एउटा परमेश्वर चाहिँ मारिनु भयो तपाईँले मेरो लागि। तपाईँले मेरो पापले मारेको हो येशूलाई। तपाईँले मेरो पापले चाहिँ मृत्युमा परेको, तपाईँले मेरो पापले नै येशूलाई नि खाडलभित्र लगेको हो। यहाँ हेर्दै गर्दा के भेटाउँदैछ भनेदेखिलाई खाडलमा फ्याँकिदिन्छ भन्ने कुरालाई बताउँदैछ। हिजो हामीले पढ्दै थियो पिताले त्यागिदियो भन्ने कुरालाई, तर 35 ले चाहिँ मिठो कुरा गरेको छ। पिता चाहिँ छोराको अधोलोकसम्म जान्छु भन्दैछ। अब चाहिँ अघि क्रुसमा एबन्डन भयो, येशू ख्रीष्ट त्यागिए, तर यहाँनिर पढ्दै गर्दा के भेट्दैछ भने चिहानसम्म चाहिँ पिता जान्छु भन्दैछ छोरालाई भेट्नका लागि। 35 ले यो कुरा भन्छ, म विलाप गर्दै गर्दै तल अधोलोकमा मेरो छोरा कहाँ जानेछु। येशू ख्रीष्ट चिहानमा पुग्नु भएको छ। तर बाइबलले के भन्दछ भने अघि परमेश्वरले त्याग्नु भयो, तर अब त्यो चिहानमा भेट्न जान्छु भन्दैछ परमेश्वरले। प्रभु विलाप गर्दैछ। हामीले देख्छौँ आज चाहिँ साइलेन्ट भन्ने कुरा बुझ्छौँ, तर आत्माको संसारमा केही न केही कुरा हुँदैछ। आमेन। केही न केही कुरा हुँदैछ। येशू ख्रीष्ट मारे हिजो गुड फ्राइडेमा, त्यहाँदेखि चिहानमा लग्यो, सबै सक्यो भनेर सोच्छौँ। शनिबारभित्र चाहिँ के हुँदैछ हलचल? पिताको हृदय फेरि फर्किँदैछ, बाबुको हृदय फर्किँदैछ। चिहानसम्मै जान्छु भन्दैछ, चिहानसम्मै भेट्छु म मेरो छोराको लागि। अगाथा तके खाडलभित्रसम्म म जान्छु, चिहानभित्र म जान्छु, ग्रेभसम्म भेट्न जान्छु भनेर चाहिँ आजको दिनमा त्यो घटना हुँदै थियो रहेछ। सियोल भन्ने शब्द चलाएको छ हिब्रूमा। सियोल नरक पनि भनेको, खाडल पनि भनेको, मृत्युको खाडल, अधोलोक पनि भनेको। परमेश्वर पिता सिंहासनमा हुनुहुन्छ, तर छोरालाई भेट्नको निम्ति विलाप गरेर त्यो भागमा जानुहुँदैछ आजको दिनमा। आमेन, आमेन। येशू ख्रीष्ट एक्लै जानु भएको छैन, अघि त्यागे, तर चिहान शरीरमा मरे तापनि, शरीर मृतक शरीर चिहानमा परे तापनि परमेश्वरको निगाह त्यहाँ जाँदैछ। त्यही कारण अघि हामीले पढ्यो भजन सङ्ग्रहमा, उहाँले मलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, त्यहाँबाट निकाल्नुहुन्छ अनि म जीवनलाई देख्छु भन्ने कुरालाई पढ्छौँ। योनामा पनि त्यो भन्छ, सङ्कष्टको समयमा मैले परमेश्वरलाई अधोलोकबाट, पृथ्वीको पेटबाट पुकारे अनि मेरो प्रार्थना चाहिँ परमेश्वरको भवनमा गयो भन्छ। अनि के भन्छ भनेदेखिलाई परमेश्वरले मेरो बिन्तीलाई सुन्नुभयो अधोलोकमा। यहाँ हेर्दै गर्दा के भेट्छ भने म विलाप गर्दै गर्दा मेरो छोरा भएकोमा जान्छु भन्छ। त्यो घटना हुँदै थियो रहेछ शक्तिशाली रीतिमा। युसुफको घटना यीशु ख्रीष्टको बारेमा बताएको ताकि तपाईँ अनि मैले बुझोस् भनेर। मर्कुसलाई पल्टाउँ, 15:42 अनि 47 सम्म पढौँ। मर्कुस 15 पढ्नुहोस्। एकजनाले मर्कुस 15:42 देखि 47 पढ्नुहोस्, अर्कोले मत्ती 27:47 देखि 66 सम्म।
अनि अब साँझ परेपछि त्यो तयारीको दिन अर्थात् विश्रामको अघिल्लो दिन भएको हुनाले अरिमतियाका युसुफ र माननीय सल्लाहकार आए, जो आफै पनि परमेश्वरको राज्यको बाटो हेर्थे। अनि उहाँसँग पिलातस कहाँ गए र येशूको शरीर मागे। अनि उहाँ अघि नै मरिसक्नु भयो भन्ने कुरा पिलातस छक्क परे। अनि सुबेदारलाई बोलाएर उहाँ अघि नै मर्नुभएको हो कि होइन भनी सोधे। अनि सुबेदारबाट थाहा पाएपछि उनले उहाँको शरीर युसुफलाई दिए। अनि उनले सुती कपडा किने र उहाँलाई तल झारेर उहाँलाई त्यस सुती कपडामा लपेटे र उहाँलाई चट्टानमा खोपेर बनाएको एउटा चिहानमा राखे। अनि चिहानको ढोकामा एउटा ढुङ्गा पुर्याएर राखे। अनि मरियम मग्दलिनी र योसेसकी आमा मरियमले उहाँ कहाँ राख्नु भएको थियो सो हेरे।
All right. Book of Matthew chapter 27 verse 47 to 66 पढ्नुहोस्। Oh, sorry, 57. I'm sorry.
परेपछि युसुफ नाम भएका अरिमथियाका एकजना धनी मानिस आए अनि आफै पनि येशूको चेला थिए। अनि पिलातस कहाँ गएर तिनले येशूको शरीर मागे। तब शरीर दियो भनी पिलातसले हुकुम गरे। अनि युसुफले त्यस शरीरलाई लगेर एउटा सफा सुती कपडामा लपेटे र त्यसलाई तिनको आफ्नै नयाँ चिहानमा राखे, जसलाई तिनले चट्टानमा खोपेर बनाएका थिए। अनि एउटा ठुलो ढुङ्गा गुडाएर चिहानको ढोकामा राखी तिनी हिँडे। अनि त्यहाँ मरियम मग्दलिनी र अर्की मरियम चिहानको सामुन्ने बसिरहेका थिए।
अब भोलिपल्ट, तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ यसो भन्दै भेला भए। हजुर, हामीलाई याद छ, जिउँदो हुँदा त्यस ठगले 3 दिनपछि म फेरि बौरेर उठ्नेछु भनी भन्ने गर्थ्यो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राखियोस् भनी हुकुम दिनुहोस्, नत्र त त्यसका चेलाहरू राति आउनेछन् र त्यसलाई चोरेर लैजान्छन् अनि मानिसहरूलाई उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो भनी भन्नेछन् र यो पछिल्लो धोका चाहिँ पहिलो भन्दा ज्यादा खराब हुनेछ। अनि पिलातसले तिनीहरूलाई भने, तिमीहरूसित पहरेदार सिपाहीहरू छँदैछन्, जाऊ, तिमीहरूले त्यसलाई सकेसम्म सुरक्षित पार। अनि तिनीहरू गएर ढुङ्गामा छाप लगाएर पहरेदार सिपाहीहरू राखी चिहान सुरक्षित बनाए। अब यहाँ के भेट्छ भनेदेखिलाई मलाई ध्यान दिनुहोस्। येशू ख्रीष्टको शरीर चिहानमा लगेको छ, उनीहरू कन्फर्म छ मर्यो भनेर। हजुर, डेड भएको छ येशू भनेर कन्फर्म छ उनीहरू। त्यस पश्चात गभर्नरले पनि कन्फर्म गर्दैछ सोल्जरहरूबाट ऊ मरेकै हो भनेर। त्यस पश्चात शरीर लगेर चिहानमा लाँदैछ। चिहानमा लगेर पुरा ठुलो ढुङ्गा चाहिँ के गर्दैछ भनेदेखिलाई दैलोको रूपमा स्टप गर्नको लागि, बन्द गर्नको लागि पूर्ण रीतिमा रोमन्सको सिलहरू लाउँदैछ। अनि यहाँ के भन्दैछ भनेदेखिलाई फरिसीहरूले कि उसले पहिला 3 दिनभित्र चाहिँ के गर्छु, बौरेर उठ्छु भनिसकेको छ। बौरेर उठ्छु। रुबेनले खडल के देख्यो भन्नुहोस् त? रुबेनले, युसुफको दाजु, अघि पढेँ त मैले, अनि खाडलमा भेटेन, तर खाडलमा चाहिँ हालेकै हो, खाडलभित्र हालेको हो, तर एकछिन बाद गएर हेर्दै गर्दा भेट्दैन। यहाँ पनि के देख्दैछ भनेदेखिलाई उनीहरू डल्लैले येशू ख्रीष्टको शरीरलाई, मृतक शरीरलाई चिहानभित्र लगेर एकदम सुरक्षा राख्दैछ। किनभने उनीहरूले के भन्दैछ भने यो मान्छे चाहिँ 3 दिनभित्र बाउरी उठ्छु भनेको छ, 3 दिन। अनि त्यस दिन विश्रामको समय सुरु भएको कारणले गर्दा उनीहरूले के गरे भनेदेखिलाई चिहानमा राखे, सिल गरे, सबैजना आयो ताकि लास छोएर चाहिँ उनीहरू अशुद्ध नहोस् भनेर। मृतक शरीर चाहिँ छुन मानेन उनीहरूले, छुन मानेन, किनभने चाडको समयमा उनीहरू त्यो कुरादेखि अलग हुँदथे। सबैजना आफ्नो आफ्नो काममा छ। त्यहाँदेखि कोही डरले उनीहरू एकत्रित भएर शोकित भएर बसिरहेको छ, चिहानमा राखिदिएको छ, रगत छर्किसकेको छ। कलवरी क्रुसमा भाला घोप्दै गर्दा डल्लै रगत बगेको देख्दछ है, त्यहाँदेखि पानी मात्रै निस्क्यो भन्ने कुरालाई थाहा पाउँदछ, प्रुभ हुँदछ। त्यस पश्चात यहाँनिर के हुँदैछ भनेदेखिलाई चिहानसम्म लगेर स्टप गरेर राखेको छ, दैलो लगाएर राखेको छ ताकि कसैले पनि मुभ गर्नु नसकेको जस्तो डेड बडी। तर बाइबलमा उत्पत्तिमा पढ्दै गर्दा के भेटेको छ भनेदेखिलाई म आफै जान्छु मेरो छोरा भएकोमा भन्दैछ विलाप गर्न। वाह, तपाईँले म मेरो आँखादेखि लुकेको कुरा छ। शनिबारको दिनमा चाहिँ विश्राम दिनमा नि परमेश्वर पिता नि आफ्नो छोराको डेड बडीलाई हेर्नु आएको रहेछ। स्याटरडेको दिनमा मारियो अघि, त्यहाँदेखि उहाँ के हुँदैछ भने उहाँले आफ्नो पिठ्यु फर्काउँदैछ यीशु ख्रीष्ट पुत्रदेखि, किनभने पाप लादिएको छ। परमेश्वरले पाप देख्दै गर्दा नि उल्टी आउँछ, परमेश्वरलाई उल्टी आउँछ।
डल्लै पृथ्वीको पापले छोराकोमा जाँदै गर्दाखेरि नि प्रभुले वचन आधारितै काम गर्नु पर्थ्यो। जसले पाप गर्छ त्यो के हुनुपर्छ? तर तपाईँ अनि मेरो पाप त नि यीशु ख्रीष्टमा पर्यो। अनि पाप देख्दै गर्दाखेरि यीशु ख्रीष्टले त्यो शरीरभित्र डल्लै पृथ्वीको मानिसको पापलाई बोक्दै गर्दा मृत्युमा परेको हो। अनि उहाँको पिताले, हाम्रो परमेश्वरले उहाँलाई त्याग्नु भयो त्यति बेला। अनि उहाँ रुनुहुन्छ, ठुलो चित्कार छोडेर कराएर रुनुहुन्छ। तर चियानमा आउँदै गर्दा घटना अर्कै छ। चियानभित्र आउँदै गर्दा राखियो, सबै सिल गरेर जाँदैछ, सबै आफ्नो घर फर्किँदैछ, विश्राम पहरेदारहरू लगाइदिँदैछ। त्यो दिन ठुलो भुइँचलो गयो भन्छ, ठुलो अन्धकारले छोप्यो, डरलाग्दो भूकम्प गयो। मानिसहरूले सोच्छ यो मान्छे त पक्का धर्मी जन थियो रहेछ, उता परमेश्वरकै पुत्र हो भनेर गवाई दिँदैछ बाइबलले। 12 बजीदेखि लिएर 3 बजीसम्म अँधेरोले छायो भन्ने कुरालाई बताउँदछ। जुन बेला येशू ख्रीष्ट कलवरी क्रुसमा चढ्यो, चियानहरू उग्रो भन्छ त्यो दिन, भूकम्पहरू गएर। अनि पुरानो पुरानो सन्तगणहरू खडा भए, जिउँदो भएर आएर त्यहाँदेखि यरूशलेमतिर गएर प्रचार गर्न सुरु गर्यो, मानिसहरूलाई भेट्न सुरु गर्यो। उनीहरू पनि त्यो खाडालमा पर्खिरहेको थियो। एउटा समयमा एउटा ठाउँमा उनीहरू पर्खिरहेको छ, एक दिन येशू ख्रीष्ट आउँछ यो ठाउँमा अनि हामीलाई स्वतन्त्र पार्छ भनेर। जसै मरे त्यो शरीरलाई भेट्नको लागि परमेश्वर पिता आउँदैछ, कसैलाई थाहा छैन विश्रामको दिनमा। त्यही कारण उहिलेदेखि प्रभुले विश्रामको दिन चाहिँ के राख, के गर, पवित्र मान्नु भन्छ। यहाँनिर के गर्दैछ भने उनीहरूले डेड बडीलाई छोएर चाहिँ अशुद्ध हुँदैन भन्छ। तर प्रभुको वचन के छ भने विश्राम दिन चाहिँ पवित्र मान्नु, किनभने विश्राम दिनमा परमेश्वरले विश्राम लिनुभयो। तर यहाँनिर हेर्दै गर्दाखेरि विश्राम दिनमै पिता आफ्नो छोराको खाडलभित्र गएर भेट्नु गएछ, हेर्नु गएछ त्यो डेड बडीलाई। रगत, मानिसहरूले रगत छ्यापेर देखाइदियो परमेश्वरलाई। यीशु ख्रीष्टको रगत निकालेर मृत्यु पारिवरी खाडलभित्र हालिदियो। र बाइबलले के सिकाउँछ भनेदेखिलाई नि त्यो स्याटरडे चाहिँ नि येशू ख्रीष्ट चाहिँ नि डेड बडीको रूपमा थियो भनेदेखिलाई परमेश्वर ओर्लिएर आउनुभएछ पिता आफ्नो छोराको खाडलभित्र। त्याग्नु भएन परमेश्वरले। त्यही कारण योनामा भन्दैछ, सङ्कष्टको समयमा मैले मेरो परमेश्वरलाई पुकारे, मलाई खाडलबाट पनि निकाल्नुहुन्छ, अनुग्रह आउँछ, जीवन बग्छ, म ज्योति देख्छु भन्छ। हामीलाई थाहै छैन, वर्षौं वर्ष हामीलाई यही थाहा छ स्याटरडे वाज साइलेन्ट भनेर, स्याटरडे चाहिँ साइलेन्ट हो भनेर। तर त्यो भित्र के भइरहेको छ थाहा छैन। त्यो भित्र चाहिँ परमेश्वर पिताले आफ्नो छोरालाई भेट्न आयो शरीरलाई हेर्नको लागि। त्यो कन्टेक्स्टबाट हामीले थाहा पाउँदछ। त्यस पश्चात अर्को रहस्यको कुरालाई के थाहा पाउँछ भनेदेखिलाई येशू ख्रीष्ट तल्लो भागमा जाँदै गर्दा हरेक कैदीहरूलाई कैद गरेर ल्याउनु भयो भन्ने कुरालाई बताउँदछ। यानि कि सबै मानिसहरू पर्खिरहेको थियो, एक दिन आउँछ, छुट्याउनेवाला आउँछ यो भागमा। यौनालाई के भन्छ भनेदेखिलाई बप्तिस्मा दिने यौनालाई परमेश्वरको वचनले, हेर म तिम्रो अघि चाहिँ मेरो दूतलाई पठाउँछु, तिम्रो सम्मुख जान्छ, बाटो तयार पार्छ। त्यसै कारण okay, someone read book of Mark 1 र 2 लाई पढ्नुहोस्।
परमेश्वरको पुत्र येशू ख्रीष्टको सुसमाचारको सुरु, जस्तो भविष्यवक्ताहरूमा लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्।
आमेन, आमेन। मलाई ध्यान दिनुहोस् ल। यहाँ जुन दिन यौनाको टाउको काट्यो, कोद्वारा काट्यो भन्नुहोस् त बप्तिस्मा दिने यौनाको टाउको? हजुर, हेरोदले काट्नु लगायो, किनभने त्यहाँनिर अश्लील डान्स गरेर देखाइदियो, ऊ खुसी भए, के माग्छौ मागा भन्यो, काटिदियो। बाइबलले यो कुरालाई भन्छ, त्यो अधोलोकको भागमा पनि बप्तिस्मा दिने यौना चाहिँ के थियो भनेदेखिलाई यीशु ख्रीष्टको बाटो तयार पार्ने मानिस थियो। पृथ्वीमा पनि उहाँभन्दा 6 महिना अगाडि चाहिँ के भयो? जेठो भयो, 6 मन्थ्स जेठो बप्तिस्मा दिने यौना यीशु ख्रीष्ट भन्दा। अनि उहाँले बाटो तयार पार्न सुरु गर्यो, योर्दनतिर प्रचार गर्दै गर्दै यीशु ख्रीष्टको लागि बाटो तयार पारिदियो। त्यस पश्चात के भेट्छ भनेदेखिलाई त्यो अधोलोकमा पनि यीशुभन्दा अगाडि जानु पर्यो। त्यो ठाउँमा गएर पनि बाटो तयार पार्न पर्यो। आमेन। किनभने येशू आउँदैछ त्यो ठाउँमा, येशू आउँदैछ त्यो ठाउँमा, खाडलको ठाउँमा येशू आउँदैछ, खाडलको ठाउँमा येशू आउँदैछ। अनि त्यो खाडलमा जति कैद भएर बसेको मानिसहरू यौनाले तयार पार्दैछ त्यो ठाउँहरू, यौनाले तयार पारेको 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 छ। अनि एक दिन येशू ख्रीष्ट त्यो खाडलभित्र, त्यो खाडलको भागमा जानुभयो। आमेन। जति मान्छे पर्खिरहेको छ येशूलाई। अनि त्यसै नि आजको दिन थियो, हिजोको दिन थियो, आजको दिनमा त्यो शक्तिशाली घटना भइरहेको छ। खाडलमा मानिसहरू पर्खिरहेको छ, कैद भएर पर्खिरहेको छ येशू ख्रीष्ट आउँछ भनेर। यौना पुग्यो त्यो ठाउँमा, यौनाले बताउन सुरु गरे येशू ख्रीष्टको बारेमा, बाटो तयार पार्दैछ खाडलभित्र गएर, खाडलको भागमा गएर अनि येशू ख्रीष्ट आउँछ भन्दैछ। अनि यही कारणले गर्दा तपाईँले मैले के पाउँछ भनेदेखिलाई येशू ख्रीष्टले स्वतन्त्र पार्नुभयो त्यो भागमा गएर पनि। त्यो भागमा गएर थुप्रो मानिसहरू कैदमा थिए, कैदमा स्वर्ग जाने प्रवेश भएको थिएनन्, थिएन। न त्यो भागमा बसिरहेका थिए, पर्खिरहेको थियो, ढोका खोलेको थिएन स्वर्गको। किन बाइबलले के भन्छ भने बाटो सत्य र जीवन म हुँ। त्यस पश्चात के लेखेको छ भन्नुहोस् त हजुर, यूहन्ना 14:6 पढ्नुहोस्।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
यस, येशू ख्रीष्ट बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। येशू ख्रीष्ट खाडलभित्र जानु भएको थिएन त अन्त, खाडलभित्र गएकै थिएन, डल्लै मान्छे कैद भएर पर्खिरहेको थियो। अब त्यो हुनुहुन्छ, किनभने स्वर्गको प्रवेशद्वार खोलेको थिएन, येशू ख्रीष्ट आएर खाडलको भागमा गएको थिएन। खाडलमा अघि पुगेको मान्छेहरू पर्खिरहेको छ तडपेर, एक दिन आउँछ छुटाउनेवाला, थाहा छ उनीहरूलाई। यौना गयो अगाडि, येशू ख्रीष्ट भन्दा अगाडि त्यो भागमा गएर उसले बाटो तयार पारिदिँदैछ येशू ख्रीष्टको लागि, अनि मानिसहरूलाई तयार गरेर राख्दैछ। यहाँ खाडलमा जानु पर्थ्यो येशू ख्रीष्ट, क्लोज छ डोर, उहाँको शरीर नै त्यो भागमा गए। है, यो दिनमा नि, स्याटरडेको दिनमा नि त्यो घटनालाई हामी थाहा पाउँछौँ। है, स्याटरडेको दिनमा येशू ख्रीष्टको पिता हाम्रो परमेश्वर आफ्नो पुत्रलाई भेट्न गएको रहेछ विश्रामको दिनमा। त्यो कुरालाई भेट्छौँ। अब तपाईँहरूले मैले पल्टाउँ पहिलो पत्रुस 3:18 अनि 19 पढ्नुहोस् एकजनाले, अनि अर्कोले पहिलै पत्रुस 4:6 पढौँ।
किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। उही आत्माद्वारा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो।
आमेन, आमेन। यो भन्न चाहेको मैले, उहाँ मिसनमा छ है, मरे तापनि मिसनमा छ। पृथ्वीमा मिसन कम्प्लिट भयो। त्यही कारण प्रभुले भन्छ अब सिद्धियो भन्छ, क्रुसमा चढेर भन्नुहुन्छ अब सिद्धियो, सबै कुरो सिद्धियो। जब यूहन्नाको पुस्तक पढ्छौँ, it is completely completed भन्छ। पृथ्वीको लागि सबै कुरो पर्याप्त भए। अब खाडल, मिसन खाडलमा छ। किनभने कैदमा परेकोहरू छ जो चाहिँ स्वर्गको भागीदार भएको छैन, ढोका खोलेको छैन, कैदमा मानिसहरू पर्खिरहेको छ, तडपेर कैदी भएर पर्खिरहेको छ। प्रभु त्यो भागमा प्रवेश गर्नुभयो। आमेन, आमेन। अनि सुसमाचारलाई बोल्नुभयो, किनभने यूहन्नाले पहिला त्यो भागमा पुगेर सबै कुरो तयार पारिदिए। मानिसहरूले येशू ख्रीष्टको मुखबाट सुने त्यति बेला, अनि सुसमाचार प्रचार भयो त्यो भागमा। त्यही कारण एफिसी 4 कुराले 8 अनि 9 त्यो कुरालाई भन्दछ। अब बुझ्छ नि त, येशू तल्लो भागमा गए, कैदीहरूलाई कैद गरेर आफूसँग लानुभयो, अनि माथि जानुभयो, अनि सबलाई आफूसँग लिएर गयो, अनि सबलाई गिफ्ट दिनुभयो भन्छ। कैदीहरूलाई स्वतन्त्र पार्नुभयो प्रभुले, खाडलको कैदीहरूलाई, खाडलमा बसेको मानिसहरूलाई खाडलमा जानुभयो। It was silent. तपाईँले मेरो लागि त यो त एकदमै साइलेन्ट देख्छौँ, तर आत्मामा काम भइरहेको छ। येशू ख्रीष्ट मिसनमा भइरहेको छ। हामी देख्छौँ कि उहाँको लास चाहिँ, उहाँको मृतक शरीर चाहिँ पस्रिरहेको देख्छौँ, लम्पसार भएको, तर आत्मामा केही घटना घटिरहेको छ।
स्वर्गको ढोकालाई खोल्नको लागि, सम्पूर्ण मानिस जातिको लागि प्रभु येशू ख्रीष्ट खाडलभित्र पस्नुभयो। 4:6 पढ्नुहोस्।
कि शरीरमा चाहिँ मानिसहरू अनुसार तिनीहरूले न्याय गरियोस्, तर आत्मामा चाहिँ परमेश्वर अनुसार जिउन् भनेर नै परमेश्वरलाई पनि सुसमाचार सुनाएको थियो।
ओके, मरेकाहरूलाई सुसमाचार सुनाएको थियो भनेको छ। हे, उल्टा पढ्नु भयो तपाईँले। कसलाई सुनायो अरे सुसमाचार? मरेकोहरूलाई। 3:18 अनि 19 के भन्छ भनेदेखिलाई सुसमाचार प्रचार गर्यो। अब यहाँनिर के भन्छ भनेदेखिलाई जतिजना मर्यो उनीहरूको लागि पनि सुसमाचार पुग्यो। त्यही कारण यसैले भन्छ तपाईँको सुसमाचार कुन चाहिँ भागमा चाहिँ पुगेको छैन प्रभु? चारैतिर पुगेको छ, हामीलाई थाहा छैन। फेरि मरेको भागमा पनि येशू ख्रीष्ट गएर प्रचार गर्नुभयो, बाटो सत्य र जीवन म हुँ भन्नुभयो। मरे तापनि जीवनको कुरा बोल्नु हुँदैछ, उहाँ आत्मामा बोल्दैछ। उहाँको शरीर पृथ्वीमा लम्पसार छ, तर भन्दैछ अधोलोकको ठाउँमा जीवनमा फर्काउँछ। मन्दिरतिर हेर्दैछ परमेश्वरको भवन, ज्योतिमा फर्किँदैछ मानिसहरू, किनभने सुसमाचारको शक्तिद्वारा हरेक कैदीहरू छुटकारा भए, मरेकाहरू स्वतन्त्र भए, स्वर्ग जाने प्रवेश पायो येशू ख्रीष्टद्वारा। किनभने यो दिनमा येशू ख्रीष्ट त्यो भागमा गएर प्रचार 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 गर्न सुरु गर्यो। प्रचारको शक्तिले मानिसको जीवनमा छुटकारा ल्याए, मरेकाहरू जीवनमा फर्के, मरेकाहरू प्रवेशद्वार पाए। त्यही कारण प्रभुले भन्छ, जब येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिनु भयो, के खोल्यो? चिहान उग्रियो भन्छ। चिहान उग्रियो जब येशू ख्रीष्ट कलवरी क्रुसमा टाँग्यो अनि मरेकाहरू उठे, यरूशलेममा गए, सुसमाचार प्रचार गरे, आफ्नो गवाईको रूपमा देखाए। वाउ, प्रशंसा महिमा तपाईँलाई सर्वदा प्रशंसा। सर्वदा प्रशंसा प्रशंसा। फिलिप्पी 2:6 अनि 7 यो कुरालाई भन्दछ, उहाँले आफूलाई रित्ताउनु भयो, मृत्युसम्म, कलवरी क्रुससम्म उहाँले आफूलाई रित्ताउनु भयो, कमराको रूपलाई धारण गर्नुभयो खाडलभित्र जानको लागि, खाडलभित्र जानको लागि। तपाईँलाई थाहा छ, प्रभु येशूले नि तपाईँ अनि मेरो पापलाई चलाउनु भयो त्यो भागमा जानको लागि, पृथ्वी जातिको पापलाई चलाउनु भयो। त्यो दिन मानिस जातिको पाप चाहिँ नि येशू ख्रीष्टले आफ्नो शरीरमा नलिएको भने खाडलभित्र नर्क कुण्डमा जान सक्दैन। खाडलभित्र भनेको छ, अनि अर्को शब्दले नरक पनि भनेको छ, सियोल भनेको छ। तपाईँ अनि मेरो पाप जस्तै हाम्रो डल्लै पाप हामीले येशू ख्रीष्टलाई दिने, तपाईँ अनि मैले नि पापको जीवन लिएर अनि खाडलमा गएर हामीले जित्न सक्दैन, सक्दैन। दाउदले सकेन, गयो त हो, उसको छोरा मर्यो, ऊ पनि त्यो खाडलमा गएर जितेन, उठेन, उठ्दै सकेन, सकेन। ठुल्ठुलो जनहरू बाइबलमा पढ्ने ठुल्ठुलो क्यारेक्टर्सहरू उठेन, सुतेको सुतेको भए। हामी देख्छौँ उनीहरूको जीवन देख्छौँ, अभिषेकले भरेको, परमेश्वरले राजाको स्तरमा लगेका दानियलहरू देख्छौँ, उठेन। अब्राहम देख्छौँ, त्यो भागमा तिमी वृद्ध अवस्थामा सुत्छौ भन्छ, पुरा उमेर खाएर।
सकेन उसले त्यो पापलाई लिएर गएर त्यो भागमा जित्नुको लागि। ऊ जीवनकालभरि विश्वासको जीवन जिएको हो, सकेन। परमेश्वरलाई थाहा छ यिनीहरूको डल्लै पाप चाहिँ परमेश्वरले मारिनुपर्छ भनेर। परमेश्वरले जस्तो सम्पूर्ण पृथ्वीको पापलाई बोक्छ, त्यो भागमा गएर विजय हासिल गर्न सक्छ। त्यही कुरा भइरहेको थियो त्यहाँनिर। शरीरलाई शत्रुले कैद गरिरहेको छ, मृत्युले छोपिरहेको छ, तर परमेश्वरको आत्मा, येशू ख्रीष्टको आत्माले काम गरि नै रहेको छ। तपाईँले मेरो फेलियर, तपाईँले मेरो असफलतालाई, तपाईँले मेरो पापलाई, तपाईँले मेरो अधर्मलाई, तपाईँले मेरो अपराधका कुरा, घिनलाग्दा कुरा, इनिक्विटियस एभनका कुराहरू, है, परिणामका कुराहरू डल्लै येशू ख्रीष्टले आफ्नो शरीरमा लिएर त्यो भागमा जानुभयो। यदि तपाईँ अनि मेरो पाप अधर्म येशू ख्रीष्टले नलिनु भएको भए येशू ख्रीष्ट मृत्युमा पर्थेन अनि त्यो भागमा जानु सक्दैन। यसै कारण सम्पूर्ण बाइबलले के कुरा भन्छ भने पापको ज्याला मृत्यु। हाम्रो पाप येशू ख्रीष्टमा पर्दै गर्दै येशू ख्रीष्ट मृत्युमा पर्नुभयो। मृत्युमा परेर चाहिँ त्यो कुण्डहरूमा जानुभयो। अधोलोकको कुण्डा, नर्कको कुण्डा, अगतघातको कुण्डाहरू सबै भागमा गए। अनि त्यहाँ भएका प्रिजनर्सहरूलाई, कैदीहरूलाई सबै निकाल्नु भयो। तपाईँले मेरो पापलाई चलाउनु भयो येशूले। आमेन, आमेन, आमेन। प्रभुलाई धन्यवाद दिँदैछौँ न। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। महिमा दिँदैछौँ यसलाई।
यो मेरो
ओके, थुप्रो विद्वानले के कुरा भन्छ भनेदेखिलाई शनिबारको दिन चाहिँ साइलेन्टको दिन भन्ने कुरालाई, तर आज तपाईँ अनि मैले पायौँ, थुप्रो कुरा पायौँ। पिता ओर्लेर आएर आफ्नो छोराको चियानमा गएर शरीरलाई हेर्ने, विलाप गर्ने कुरा पायौँ। तपाईँले मैले के पाउँदैछ भने तपाईँले मेरो पापलाई यीशुले चलाउनु भयो, लिनुभयो, अनि त्यो भागमा जानु भयो। यीशु त्यो भागभित्र छिर्नु भयो। जति पाप गर्नेहरू चाहिँ त्यो भागमा जाँदथ्यो। येशू ख्रीष्टले पवित्रतामा नि त्यो भागमा जानु सक्नुहुन्थेन। शरीर मारिनु पर्थ्यो, त्यहाँ कैद भएर जानु पर्थ्यो, अनि मृत्युले छोप्नु पर्थ्यो। स्वर्गीयको मालिकलाई नि मृत्युले चाहिँ छोप्नु सक्थेन नि त। राजगद्दीमा बस्ने परमेश्वरलाई नि मृत्युले छोप्नु सक्थेन। अनि त सबै कुरो रित्ताएर कमाराको रूप धारण गर्नुभयो भन्छ। नम्र पारे मृत्युसम्म आज्ञाकारी भयो। यसै कारण प्रभुले के भन्छ भने मसँग शक्ति छ, मृत्युमा पर्ने शक्ति छ, मृत्युदेखि बौरी उठ्ने शक्ति छ। त्यसै कारण प्रभुले भन्छ, किनभने पिताले पहिल्यै बताइसक्नु भएको छ मृत्युमा पनि पर्ने, अर्को मृत्युमा पर्ने सामर्थ्य तिमीसँग छ भनेर पिताले बताइसक्नु भएको छ। अनि येशू ख्रीष्ट मरेर त्यो भागहरूमा गएर शक्तिलाई प्रदर्शन गर्नुभयो, हक जमाउनु भयो, स्वतन्त्र ल्याउनु भयो। किनभने राजगद्दीमा बस्ने परमेश्वर जिउँदो हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, कसैले उहाँलाई छोप्न सक्दैन। यसर्थ तपाईँले मेरो पापलाई लिनुभयो, प्रभुले प्रयोग गर्नुभयो। शत्रुले जस्तो सुकै किन नगरोस्, बाइबलले के भन्छ भने सबै कुरोमा आखिरमा गएर नि भलाइ उत्पन्न गर्नुहुन्छ अरे परमेश्वरले। तपाईँले मेरो पापको कारण गर्दा यीशु ख्रीष्ट त्यो भागमा पुग्यो, तर बौरी उठेर तपाईँले मलाई जीवन दिनुभयो, हाम्रो पापलाई बाँच्नु भयो। शनिबारको शक्ति चाहिँ विश्राम दिनमा प्रभुले निको पार्नुहुन्छ, जीवन ल्याउनुहुन्छ। त्यो एकछिन प्रार्थना गरौँ।
प्रभुलाई धन्यवाद दिनु होला। हाम्रो स्थानमा खडा हुँदा अनि फेरि प्रभुलाई भजौँ। प्रभुले गर्नुभएको कार्यको लागि धन्यवाद छ प्रभुलाई। Oh, Yesu, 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 Yesu. धन्यवाद टक्राउँदैछौँ, धन्यवाद टक्राउँदैछौँ।
धन्यवाद।
प्रभुलाई धन्यवाद दिउँ न। आज थुप्रो प्रकाशका कुरालाई पायौँ हामीले, त्यसको लागि प्रभुलाई धन्यवाद दिउँ न। धन्यवाद दिँदैछौँ न उहाँले गर्नुभएको कार्यको लागि। ढोकालाई खोलिदिनु भयो स्वर्गको। अगर म खाडामा नगइदिनु भए हुन्थेन त्यो कुराहरू।
तपाईँले ब्रेक गर्नुभएको छ। सर्वोच्च परमेश्वर विश्रामको दिनमा आफ्नो पुत्रको मृतक शरीरलाई हेर्नु आउनुभयो, विलाप गर्दै रुँदै। Wow, Lord. तपाईँ करुणाले पूर्ण परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई प्रभु पापको दलदलबाट निकाल्नका लागि येशू ख्रीष्टलाई खाडलमा पठाउनु भयो। पापको कैदबाट छोरालाई छुटकारा गर्नको लागि तपाईँले आफ्नो पुत्रलाई स्वर्गमा पठाउनु भयो। धन्यवाद प्रभु, शक्तिशाली काम गर्नुभएको लागि प्रभु। त्यो भागमा प्रवेश गरेर, त्यो भागमा पुगेर